चिनिया राष्ट्रपति सी चिनफिङको जन्म कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा माओत्से तुङका सहयोद्धा सी झोङसुनका छोराको रूपमा सन् 1953 जुन 15 तारिकमा सान्सी प्रान्तको फुपिङ काउन्टीमा भएको थियो। सन् 1974मा कम्युनिस्ट पार्टीको सदस्यता लिएका सीले बेजिङको चिङ्गुवा विश्वविद्यालयमा रासायनिक इन्जिनियरिङको अध्ययन गरेका हुन्। 1979मा उपप्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा मन्त्री गेङ ब्याओका सचिव बनेका सी सन् 1985मा हेबेई प्रान्तमा चिनिया कम्युनिस्ट पार्टीको उपसचिवमा नियुक्त भएका थिए। 1999मा फुजियानका कार्यकारी गभर्नर हुँदै 2003मा पार्टी सचिव बनेका उनी 2007को अक्टोबरमा पार्टीको पोलिट ब्युरोको स्थायी कमिटिका 9 मध्ये एक सदस्य छानिएका थिए। बढुवासँगै सीलाई चिनिया कम्युनिस्ट पार्टीका महासचिव हु जिन्ताओका सम्भावित उत्तराधिकारीको रूपमा हेरिएको थियो। हु सन् 2002देखि महासचिव र 2003देखि जनवादी गणतन्त्र चीनका राष्ट्रपति थिए। सन् 2008मा उपराष्ट्रपतिमा निर्वाचित भएपछि सीको चर्चा चुलिन थालेको हो। सन् 2010 अक्टोबरमा सीलाई शक्तिशाली केन्द्रीय सैन्य आयोगको उपप्रमुख बनाइएपछि उनी राष्ट्रपति बन्ने बाटो खुलेको थियो। सन् 2013 मार्च 14मा चीनको राष्ट्रपति निर्वाचित भएका सी चीनलाई आर्थिक, राजनैतिक, भौतिक प्रविधिमा बदल्न अहम भूमिका निर्वाह गर्ने तीन नेतामध्ये एक मानिन्छ। अन्तर्मुखी स्वभावका उनी सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीका महासचिव, केन्द्रीय सैन्य आयोगका प्रमुख पनि हुन्। सन् 1949को सांस्कृतिक क्रान्ति मार्फत जनवादी गणतन्त्र स्थापना गरेका माओत्से तुङ, उदार अर्थतन्त्रमा ढालेका देङ सियापिङ पछि शक्तिशाली मानिएका उनले नयाँ युगमा चिनिया विशेषता सहितको समाजवादको नारा अघि सारेका छन्। सन् 2014मा विश्वलाई जोड्ने बेल्ट एन्ड रोड इनिसिएटिभको अवधारणा विश्वमाझ प्रस्तुत गरेका सीको कार्यकालमा चीनले अद्भुत सफलता हासिल गर्दै विश्वलाई आश्चर्यचकित बनाएको छ। सन् 2013देखि 2018सम्म विश्व अर्थव्यवस्थामा 28.1%को योगदानसँगै चीनले विश्वमा पहिलो स्थान ओगटेको छ। सन् 2012देखि 18सम्म 6 वर्षमा 8 करोड गरिबीको जनसङ्ख्या घटाएर चीनले अर्को चमत्कार गरेको छ। सीले राष्ट्रपतिको पद सम्हालेपछि चीनले 70 लाखभन्दा बढी रोजगार सिर्जना गरेको छ। हालै जनगणतन्त्र चीनको स्थापनाको 70औं वार्षिकोत्सव समारोहमा उनले कुनै पनि शक्तिले चीन र चिनिया जनतालाई अघि बढ्नबाट कहिल्यै पनि रोक्न नसक्ने उद्घोष गरेका थिए। विकास श्रेष्ठको रिपोर्ट।